भोक लाग्छ है।
ओके
जाम मम्मीलाई, मम्मी भोक लाग्यो खाजा बनाइदिनु न भन्न जाम भोक।
जाऊँ। यो मम्मी त खाजा बनाइदिनु भन्दा नि टिकटक मात्रै बनाउँछ।
उयो मम्मी त खाजा बनाइदिनु भनेको टिकटक मात्रै बनाउँछ।
मम्मी भोक न
मम्मी खाजा बनाइदिनु न,
चुप लागेर बस।
जाम भोकको खाना
जाऊँ, खेलौँ एकछिन। मम्मीले खाजा पैसा पनि दिएन, भोक लाग्यो मन।
दिएन। कस्तो भोक लाग्यो।
उही कृतिका यहाँ त पैसा रहेछ।
जाम यसलै खाजा खाऊँ। फेरि
ओके
हामीले यो पैसा चोरेर बिस्कुट खाएको मम्मीलाई नभन्ने है,
ल ल
फेरि मम्मीले पिट्छ के।
ओके।
अब बच्चाहरूलाई खाजा बनाइदिनु पर्यो। हेर यहाँको पैसा कता रहेछ? तिमीहरूले यहाँको पैसा निकालेको?
होइन, हामीले चोरेकै छैन।
होइन, हामीले त कहाँ थियो र?
यहीँ त थियो।
हामीले पैसा चोरेको मम्मीलाई थाहा नै भएन रहेछ है।
यिनीहरूले चोरे जस्तो लाग्यो क्या पैसा। हिजो त हेराएको थियो अरे, आज तिनीहरूलाई किन जानु पर्यो। हेर्छु म पनि कसले निकाल्दो रहेछ।
जाऊँ कोठामा गएर बल खेलेर
जाम
ए मिना क्याप्टेन चिना हारेर गयो फुलबारीमा।
ए मिना क्याप्टेन चिना हारेर गयो
ए मिना क्याप्टेन चिना हारेर गयो फुलबारी।
ए मिना क्याप्टेन चिना
ABCD ठुल D ERGHSOPLMNOP फुलबारीमा टोपी टोपी खोज्न जाँदा मौसीले छोपी।
बाउसीले छवि।
उही यहाँ पैसा रहेछ कृतिका।
जाम यसलै खाजा खाम।
जाऊँ।
पख, यिनीहरूले चाहिँ के पैसा निकाल्ने? पख, यिनीहरूले चाहिँ के पैसा निकाल्ने? हिजो खुब पैसा चोरेको भन्नुहोस् त, आज त मेरो आँखा देखेँ। दे मेरो पैसा।
जाउनु मम्मी, अबदेखि चोर्दिन।
हिजो पनि तिमीहरूले चोरेको। ल ल, अबदेखि चोर चोरेनस्।
चोरिन मम्मी। कृतिका यहाँ त पैसा रहेछ बालेले। हिल यो तेरो, यो मेरो, यो तेरो, यो मेरो, यो तेरो। ल जाउँ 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 जाउँ। उयो कोचीमा हाल्ने, कोचीमा हाल्ने, कोचीमा। म त हालेँ। मैले त हाल्ने हाल्ने। ओके
तरकारी नि केही छैन, तरकारी किन्न जानु पर्यो तलतिर। खै यहाँको पैसा? फेरि यिनीहरूले निकाल्यो होला नि। यिनीहरूलाई जति भन्दा पनि नहुने। बबिना यहाँ आइस त।
के भयो मम्मी?
तिमीहरूले निकालेको यहाँको पैसा?
होइन
होइन
तिमीहरूले चोरेको भने म छ्याम्पाइ गरौँ।
गर्नु।
गर्नु।
यो के हो त? यो के हो? चोरेन भन्ने आज? खुब चोरेर बारेर लिने। तिमीहरूलाई मैले यही भन्थेँ, खुब अस्ति त चोरेर भन्दैछ न। चोरी भनेको होइन, पख तिमीहरूलाई, पख न तिमीहरूलाई। ल ल, अब चोरी चोरेन भन् त।
आया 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 आया
अब चोरी चोरेन, अब चोरी चोरेन भन, अब चोरी चोरेन। ल ल ल ल ल ल ल ल बोल्छु तिमीहरू, अब चोरी चोरेन। ल ल ल, जति भन्दा पनि दिँदैन। अब चोरिस् त अझै जल्दी हान्छु। ल हिजो पनि चल्ने भनेको हेर्नुहोस्।
अब कसम चोरीले भनेर।
मेरो नराई
होइन, यिनीहरूले नानीहरूलाई के गरे ह भनेको? किन थर्काएको तिमीले नानी? किन रुवाएको यसरी नानीहरूलाई?
एक दिन होइन, दुई दिन होइन, सधैँ पैसा निकाल्यो निकाल्यो।
कहाँ राखे त र तिमीले? सम्हालेर राख्न जाने होला पैसा नानीहरूलाई राख्यो।
त्यही तिनीहरूले मैले राखेको यिनीहरू
किन रुवायो त्यसरी? पिट्यो होला अनि लट्ठी लिएर। अनि बच्चाहरूलाई अनि चोर्यो भनेर यसरी पिटेर हुन्छ?
भएन कि नभने त नि।
सम्झाउनु पर्छ यिनीहरूले कहाँ कहाँ जाने हो त नि यस्तो चोर्नु न भनेर। जहिले पिटेर हुन्छ तिमीले यसरी सम्झाउनु पर्छ बच्चाहरूलाई, अनि राम्रोसँग सम्झाउने यिनीहरूको।
भर्खरको बच्चाको दिमाग हुन्छ चकचक गर्ने, यिनीहरूको बानी नै बच्चामा यस्तै हुन्छ, धेरै पिटेर हुन्छ यसरी बच्चाहरूलाई। नानी नरो, आऊ उठ, आऊ नरो। के गरेको तिमीहरूलाई मम्मीले? किन पिटेको तिमीहरूलाई? किन पिटेको तिमीलाई मम्मीले?
पैसा चोरेर।
उठ उठ, आऊ त माथि बस त, बस, नरो नरो। बेसरी पिटेको तिमीहरूलाई मम्मीले? नरो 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 नरो, रोनु न रोनु न। कति चोरेको थियो तिमीहरूले पैसा? तिमीहरूलाई किन पिटेको मम्मीले?
पैसा चोरेर।
कति चोरेको थियो र तिमीहरूले पैसा?
20।
ए 20 रुपियाँ किन चोरेको त?
हामीले मम्मीलाई खाजा बनाइदिनु भनेको थियो, अनि मम्मी टिकटक बनाएको थियो, अनि हामीले 20 रुपियाँ लिएर बिस्कुट खाएको।
बिस्कुट खायो भनेर मम्मीले पिटेको तिमीहरूलाई? यस्तो गर्ने तिमीले नानीहरूलाई? टाइममा खाजा बनाइदिनु पर्छ। अनि यिनीहरूलाई स्कुलबाट आएपछि जहिले मोबाइल नहेर भन्छु, मोबाइल नहेर भन्छु, त्यही मोबाइलमा यसरी नै। अनि नानीहरूलाई खाजा बनाइदिएको भए त उनीहरूले चोर्ने बाध्य हुन्थेन होला नि त, बिचरा उनीहरूलाई भोक लाग्यो होला। हेर भनिरहेको छु तिमीलाई होइन, तिमीहरू बच्चै छ, बच्चाहरूलाई सम्झाउने हो, राम्रो तरिकाले सम्झाउँदा पनि मानेन भने बल्ल पिट्ने। पहिला सम्झाउ तिमीले बच्चाहरूलाई, यदि सम्झाउँदा सम्झाउँदै पनि मानेन भने बल्ल पिट्ने सुरु गर के। अबबाट नचोर है नानी है, अबबाट चोर चोर्दैन, अबबाट नचोर है। यसरी सम्झाउनु पर्छ बच्चाहरूलाई। बच्चाहरूले चोर्यो भनेर आवेशमा आएर, बच्चाहरूले जति न चोर्दाखेरि त्यो आवेशमा आएर कुट्यो, उनीहरूलाई त्यति नै चोर्नेमा ध्यान जान्छ। तिमीले पनि बच्चाहरूलाई धेरै ख्याल राख्नुपर्छ। जब ख्याल राख्छ आफ्नो आमाहरूले बच्चाहरूलाई ख्याल राख्यो भने, एकदम केयर बन्यो गर्यो भने उनीहरूले चोर्ने ध्यान पनि हुँदैन। टाइममा खाजा बनाइदिनु पर्यो, उनीहरूलाई भोक लाग्छ, खाजा खानु पर्यो। अबबाट तिमीले बच्चाहरूलाई यस्तो नगर है, बच्चाहरूलाई राम्रोसँग सम्झाउने हो।
हुन्छ।
चोर्छ होइन, सानोमा जसले पनि चोर्छ, तर आज अब सानोमा घरबाट चोर्ला रे, त्यो राम्रोसँग सम्झायो भने उनीहरूले मान्छ, चोर्दैन अर्कोचोटि। फेरि तिमीले यसरी नै पिट्यो अनि यसरी नै पिट्छ अनि उनीहरूले रुन्छ, अनि फेरि आज घरबाट चोर्ला रे, भोलि बाहिर झन् यसरी नै ठुलो ठुलो चोर्नेतिर लाग्छ यिनीहरू। त्यही भएर बच्चालाई आमाहरूको हातमा हुन्छ, चोर्ने सिकाउने र नसिकाउने भन्ने आमाहरूले राम्रोसँग सम्झाए बुझाए गऱ्यो भने उनीहरूले चोर्दैन कि। त्यही भएर राम्रोसँग सम्झाउनु पर्छ, यसरी पिटेर कुटेर हुँदैन। चोर्दाखेरि राम्रोसँग सम्झाउने हो, जसको चोरे हो उसलाई थर्काउन जाने होइन, उनीहरूलाई नै सम्झाउने, चोर्ने मान्छेलाई सम्झाउने। त्यही भएर अबदेखि आइन्दा त्यसरी गाली नगर, राम्रोसँग सम्झाउ बुझाउ उनीहरूलाई है। हुन्छ हुन्न?
हुन्छ।
ल ल हुन्छ, अबबाट नचोर है नानीहरू है। ल मम्मीलाई सरी मम्मी अब हामी चोर्दैन भनौँ।
सरी मम्मी, अब हामी चोर्दैनौँ।
सो गाइज, मैले चाहिँ यो के सामाजिक कथा जस्तै समाजमा बच्चाहरूले जसले नि चोर्छ होइन, सानोमा प्राय जस्तोले चोर्छ होइन, अनि सानोतिनो चोर्छ, अनि उनीहरूलाई अब आमाहरूले नि केयर गर्नुपर्छ कि मेन चोर्न नदिनुमा आमाहरूको हातमा हुन्छ होइन। आमाहरूले एकदम आफ्नो बच्चाहरूलाई ख्याल राख्नुपर्छ होइन, के गरेर हिँडे मेरो बच्चाले, कस्तो गरे भनेर केयर गर्नुपर्छ। अनि फर्स्ट अफ अल त्यो हो। अनि त्यसपछि फेरि अब चोर्यो भन्दैमा त्यो कुटेर अनि फेरि धेरै लछार पछार गरेर उनीहरूले चोर्न छोड्दैन के, बरु राम्रो तरिकाले राखेर होइन, राम्रो तरिकाले सम्झाउने हो, बुझाउने हो। यदि सम्झाउँदा नि बुझाउँदा नि चोरेन भने बल्ल पिटे पनि हुन्छ आफ्नो छोराछोरीलाई होइन, अलिअलि पिटे पनि हुन्छ। यदि सम्झाउँदै बुझाउँदै नबुझाएर अब त्यसै पिट्यो भने त चोर्यो पिट्यो, अब पिटेपछि फेरि सन्चो भइहाल्छ अनि फेरि पिट्छ। त्यस्तो गर्दा चाहिँ बच्चाहरूको दिमागमा नै असर पर्न जान्छ होइन। कता कता अब रिसको तालमा कहाँ कहाँ पिट्छ त्यो पनि थाहा हुँदैन, चोटपटक पनि हुनसक्छ। बरु राम्रो तरिकाले सम्झाइ बुझाइ गर्ने, यस्तो गर्नु हुँदैन नानी बाबुहरू, यसरी चोर्नु हुँदैन, हामीले यसरी चोर्यो भने हामीलाई पछि समाजले नराम्रो सोध्छ, नराम्रो भन्छ, अनि यसरी चोर्ने बानी राख्नु हुँदैन, अब कहिल्यै नचोर यसरी भनेर भन्नुपर्छ। यदि फेरि चोरेछ होइन, त्यो मान्छेले चोरेछ, जसले चोर्छ होइन, उसलाई चाहिँ फेरि केही केयरलेस गरेर अनि फेरि अब थाहा नपाउने जस्तो गरेर गुपचाप गरेर यताउता अब चोरेर यताउता गऱ्यो भने झन् त्यो मान्छेले झन् ठुलो ठुलो, आज घर चोर्लाले, आज घरबाट चोर्लाले भोलि अर्कै ठाउँबाट अर्कै अर्कै गरेर ठुलो चोर बन्न सक्छ। त्यही भएर चोर्छ बच्चाहरूले चोर्छ, तर राम्रो तरिकाले सब फ्यामिलीले सम्झाउन पाइन्छ होइन। राम्रो तरिकाले सम्झाइ बुझाइ गर्नु होला। धेरै पिटेर अनि त्यस्तो घाउचोट गराएर पिटेर उनीहरूलाई चोरीको समाधान हुँदैन। त्यही भएर मैले यो कथा बनाएको छु। अनि फेरि सबैलाई कस्तो लाग्यो होइन, त्यस्तो राम्रो चाहिँ भएन। यो चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ आफ्नै बच्चाहरूलाई खेलाएको छु यहाँ, अनि आफ्नै बच्चाहरूलाई राखेर अनि यो भिडियो क्रिएट गरेको। अनि फेरि राम्रो तरिकाले पनि लेखेको थिएन, यत्तिकै गर्दा गर्दै यसरी गरेँ। अनि फेरि यस्तो मैले चाहिँ के सन्देश दिन लागेको भने चाहिँ अब चोर्न सानोमा बच्चाहरूले चोर्छ होइन, सानोतिनो चोर्छ, तर बेसरी कुटपिट गर्दैमा त्यो समाधान हुँदैन, बरु राम्रोसँग सम्झाउनु पर्छ। आमाहरूले केयर गर्नु होला धेरै होइन। अब यहाँ चाहिँ कस्तो छ भन्दा आमाहरूले केयर नगरेर चोर्ने बाध्य भएको जस्तो जस्तो कथाहरूलाई चाहिँ मैले प्रस्तुत गरेको छु। त्यही भएर आमाहरूले पनि धेरै केयर गरिदिनु होला। अनि फेरि चोर्दा पनि त्यो साइलेन्ट नराख्नु होला कि, अनि सम्झाउनु होला, बुझाउनु होला, कुटपिट नगर्नु होला। अनि जसले चोर्यो उसलाई चाहिँ साइलेन्ट राखेर अब आमाहरूले गायब यताउता गरेर झन् उस गर्यो भने झन् ठुलो चोर बन्न सक्छ। अनि तिनीहरूले अब चोरीकै त्यो दिमागमै कसरी चोर्ने भन्ने त्यो थिङ्किङ नै त्यस्तो हुन्छ। बरु बाबु यसरी, बाबु नानी यसरी चोर्नु हुँदैन होइन, हामीलाई यसरी चोर्यो भने समाजले हामीलाई के सोध्छ, कस्तो सन्देश जान्छ, हाम्रो इज्जत जान्छ भनेर राम्रो तरिकाले सम्झायो भने जो मान्छेले इमान्दार तरिकाले साइलेन्टली अलि बुझ्ने हुन्छ उनीहरूले चाहिँ पटक्कै के चोर्नै छोड्छ कि। त्यही सो तपाईँहरूलाई कस्तो लाग्यो यो कथा होइन, कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो नर्मल तरिकाले यत्तिकै सानो सर्टमा बनाउन खोजेको, अनि बच्चाहरूलाई राखेर खेलाइदिएछु, अनि उनीहरूले नै राम्रोसँग त गरेन गर्न त। अनि त्यही हो। सो आजको लागि यति नै होइन। आज चाहिँ यस्तो यो भिडियो बनाएको मैले, अनि सर्ट कन्टेन्ट पनि सन्देश पनि जाओस् भनेर चाहिँ यो बनाएको छु। त्यही हो। सो सबैले हेरेर साथ दिनुहोला, साथ सपोर्ट गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न अवश्य नभुल्नु होला गाइज। यो कथा कस्तो लाग्यो तपाईँहरूलाई do comment down below and subscribe for new update. Thanks for watching. Bye bye, see you.